ल है साथीहरू, माउरी त सबै निस्क्यो। यी सबै माउरी निस्किसकेको छ यहाँ अवस्था। यो घरको माउरी चाहिँ टोक्री साफ भएर हिँड्यो, अब यहाँदेखि हिँड्दैछ।
साथीहरू, मैले यस भिडियोमा तपाईहरुलाई गोला छुटेर गएको अथवा गोला विभाजन भएर गएको अथवा हुल निर्यास भएर गएको माउरीलाई समाएर राखे पछाडि पनि फेरि जाँदै गरेको, भाग्दै गरेको माउरी चाहिँ मैले तपाईहरुलाई यस भिडियोमा देखाएँ। अथवा मैले समाएर राखेको माउरी पनि फेरि चाहिँ भाग्दै गरेको अवस्था चाहिँ मैले तपाईहरुलाई यस भिडियोमा देखाएँ है त साथीहरू। मलाई लाग्छ साथीहरू, तपाईहरुले पनि माउरी पालिसके पछाडि हुल छुटेर गए पछाडि तपाईहरुले समाएर राखे पनि तपाईहरुको पनि मैले भिडियोमा देखाए जसरी नै माउरी एकचोटि समाए पछाडि पनि फेरि भागेको अवस्था तपाईहरुले पनि माउरी पालिसके पछाडि चाहिँ भोग्नु नै भयो होला। अब त्यो हुल निर्यास हुँदा चाहिँ हामीले चाहिँ त्यस्तो माउरीहरूलाई चाहिँ समाएर राख्नुपर्ने हुन्छ है। अनि समाएर राख्दाखेरि चाहिँ उचित अब स्किलको अभावमा चाहिँ साथीहरू त्यो माउरी चाहिँ उचित ज्ञानको अभावमा चाहिँ त्यो माउरीहरू चाहिँ अब हामीले समाएर राखेको जसरी चाहिँ बस्दैन साथीहरू। र तपाईहरुलाई पनि लाग्ला किन बस्दैन अथवा कसरी चाहिँ बचाउन सकिन्छ, बसाउन सकिन्छ भनेर चाहिँ तपाईहरुले पनि सोचिरहनु भएको छ भने तपाईहरुले चिन्ता गर्नु पर्दैन, किनभने म तपाईहरुलाई यस भिडियो मार्फत रहेर चाहिँ अब भागेको माउरीलाई चाहिँ कसरी चाहिँ सही तरिकाले समाएर चाहिँ अब बस्ने तरिकाले चाहिँ राख्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई यस भिडियो मार्फत भन्न गइरहेको छु है त साथीहरू। अब सबैभन्दा पहिला थोरै जानकारी म के गराउन चाहन्छु भने माउरी हुल निर्यास कतिखेर हुन्छ भन्दाखेरि तपाईहरुको माउरीको गोला चाहिँ ड्यामडुम भरिएको छ यस्तो भने चाहिँ अनि अलिक धेरै भयो भने चाहिँ तपाईहरुको त्यतिखेर हुल निर्यास हुन्छ। यसरी हुल निर्यास भएको माउरीहरू चाहिँ अब घारदेखि निस्केर हुल निर्यास हुँदा चाहिँ 100 मिटरको दायराभित्रमा बस्छ है त। तपाईहरुको धेरै टाढो जाँदैन, किनभने रानी चाहिँ कलिलै हुन्छ नि त, त्यही भएर धेरै टाढो चाहिँ जाँदैन है त साथीहरू। 100 मिटरको दायरामा चाहिँ बसिरहेको अवस्था हुन्छ। अब यसरी हुल छुटेर गएपछि तपाईहरुले पक्रिनु पर्ने हुन्छ। अब तपाईले त्यो पक्रिँदाखेरि के गल्ती गर्नुहुन्छ भनेर चाहिँ म यस भिडियो मार्फत भनिदिन्छु। र यिनै गल्तीहरू हुन् हामीले जुन चाहिँ माउरी समाउँदाखेरि गल्ती गरिन्छ र तिनै गल्तीले गर्दा चाहिँ हाम्रो माउरी बस्दैन। अब पहिलो नम्बरमा हामीदेखि के गल्ती हुन्छ भने अब हामी चाहिँ माउरी देख्न साथ चाहिँ गएर त्यसलाई पक्रेर वामम हालिदिने बोरामा होइन, पुरै बोरामा चाहिँ त्यसलाई लगाइदिने है। अब त्यो मेथडले चाहिँ अलिकति अब माउरीहरूलाई असहज हुने है, अनि एकैचोटि पस्या जस्तो फिल हुने, अब कहाँ पस्यो पस्यो एकैचोटि अब अचानक एक्सिडेन्टली भए पछाडि चाहिँ माउरीहरू त्यति बस्न रुचाउँदैन है। त्यसरी चाहिँ तपाईँहरूले एकैचोटि चाहिँ त्यो लाटो तरिकाले वाममै ग्वाममै चाहिँ अब नसमाउनु होला। त्यसरी समाएको माउरी चाहिँ अब बस्ने चान्स चाहिँ हुँदैन है त साथीहरू। अब सबै बस्ने चान्स हुँदैन भन्ने छैन, तर पनि हामीले यस भिडियोमा चाहिँ अब प्रभावकारी तरिका चाहिँ हामी सिक्न गइरहेको छौँ। अब त्यसलाई समाउने तरिका भने चाहिँ तपाईहरुले कसरी समाउँदाखेरि चाहिँ बस्ने चान्स धेरै हुन्छ भन्दाखेरि तपाईहरुले समाउने बेलामा चाहिँ थोरै थोरै गरेर, जस्तै रानी चाहिँ थोरै थोरै गरेर रानी चाहिँ गोला आफ्नो घारभित्र, जस्तै यस्तो घार लगेर जानुहुन्छ तपाईँहरूले, यस्तो घार चाहिँ लगेर जानुहुन्छ, एकापट्टिदेखि खोल्नुहुन्छ होइन। अनि यहाँ चाहिँ अब तपाईहरुले 50%, सकभर 50% अथवा 25% भित्रै रानी पार्न सक्षम हुनुभयो। जस्तै तपाईले यहाँनिर नि जति कम माउरीमा रानी पार्न सफल हुनुभयो त्यति तपाईको बस्ने चान्सेस हाई हुन्छ है त साथी। जस्तै 25% भनेको यति गोला यति धेरै छ भने थोरै माउरी, यति माउरीमा पनि तपाईले रानी हाल्ने सफल हुनुभयो भने चाहिँ अब रानी खोल्दै अरू गोलाहरू पनि तपाईको यहीँ आउँछ है त साथीहरू। अनि 50%मा हाल्न सफल हुनुभयो भने तपाईहरूको त्यसरी नै अब घट्दै घट्दै अलिक कम कम हुँदै चाहिँ रानी माउरी बस्ने चान्स कम कम हुँदै जान्छ। किन भन्दाखेरि साथीहरू, अब जस्तै माउरीहरू नयाँ घारमा पस्दाखेरि चाहिँ बाहिरैदेखि पसेको राम्रो, तपाईँले भित्र यहाँ घुसाएर जबरजस्ती घुसाएर हालेको भन्दा पनि तपाईँहरूले रानीलाई चाहिँ हाल्नुपर्ने नै हुन्छ है। रानीहरू चाहिँ जस्तै रानी मात्रै समाएर थोरै माउरी हाल्दाखेरि झन् धेरै भयो, किनभने अरू कर्मी माउरीहरू त सबै बाहिरदेखि दुलो हेर्दै पस्छ नि त। अनि आहा यो चाहिँ नयाँ घार रहेछ भनेर उनीहरूलाई पनि त्यो फिल भएर चाहिँ त्यो तरिकाले पस्ने हो र उनीहरूले यही नयाँ घार रहेछ हाम्रो भनेर त्यहीँनिर बस्न रुचाउँछ। अब जस्तै तपाईँले 75% माउरीसँगै चाहिँ रानी हाल्नुभयो, अब 25% चाहिँ तपाईँले अब आफै त्यो चाहिँ बाहिरदेखि पस्यो भने चाहिँ अब त्यसको जाने प्रतिशत चाहिँ 75% हुन्छ क्या साथीहरू। बुझ्नु भएन भने जस्तै तपाईँहरूले यति धेरै गोला छ होइन, अनि त्यसमा 75% होइन चाहिँ तपाईँहरूले प्लास्टिकमा सोरेर हाल्नुभयो यस्तो घारमा, 75% माउरी चाहिँ प्लास्टिकमा यसरी यस्तो घारमा सोरेर हाल्नुभयो भने अब बाँकी रह्यो 25% त बाहिरै छ नि त होइन। अब 75%मा चाहिँ यहाँनिर रानी पऱ्यो भने अब 25%ले मात्रै बाहिरदेखि यस्तो दुलो हेर्दै घार हेर्दै पस्ने हुन्छ। 25% माउरीले मात्रै फिल गर्यो क्या यहाँभित्र चाहिँ यही मेरो घार रहेछ, अब यही हाम्रो रानीले रुचाएको रहेछ, यही हाम्रो साथीहरूले हेरेको रहेछ, अब यहाँ चाहिँ हामी यही हाम्रो घार हो भनेर चाहिँ 25% माउरी बाहिर रहेको माउरीलाई मात्रै फिल भयो। अब तपाईँले 75 त हालिसक्नुभयो नि त यहाँभित्र 75% त होइन। अब त्यसरी 75%लाई थाहै छैन अब हामी कहाँ आयौँ आयौँ थाहै छैन होइन। अब त्यही भएर 75% माउरी चाहिँ जानु खोज्छ क्या त्यो बेलामा, बुझ्नुभयो यसरी। अब जस्तै 25% मात्रै तपाईँले यहाँ भित्र हालेर चाहिँ त्यहीँनिर रानी पार्न सक्षम हुनुभयो भने चाहिँ 25% हालेको अनि 75% त बाहिरदेखि पस्ने भयो। अनि बाहिरदेखि पस्दा त अब यो दुलोहरू सबै घारहरू हेरेर बाहिरको वातावरण हेरेर पस्छ रानी यताभित्र पसेछ भनेर। र 25%ले मात्रै यहाँनिर हामी कहाँ आयौँ कहाँ आयौँ भनेर सोध्छ। अनि 75% त बाहिरदेखि पस्ने हुन्छ, यो चाहिँ हाम्रै घर रहेछ भनेर त्यसरी पस्ने हुँदाखेरि चाहिँ 75% चाहिँ तपाईँको बस्ने चान्स भयो, 25% मात्रै जाने चान्स भयो। यसरी तपाईँले माउरी समाउने स्किललाई पनि डेभलप गरेर चाहिँ माउरी समाउने तरिकालाई थोरै मोडिफाई गरेर चाहिँ तपाईँहरूले आफ्नो छुट्टिएर गएको माउरीलाई चाहिँ प्रभावकारी तरिकाले समाएर चाहिँ तपाईँले बस्ने तरिकाले राख्न सफल हुन सक्नुहुन्छ है साथीहरू। अब यो चाहिँ ठुलो ठुलो फार्महरूले चाहिँ तपाईँहरूलाई भन्दैन क्या। अब उनीहरूको माउरी हुन्छ मेलिफेरा, हाम्रो हुन्छ सेरेना। सेरेना भनेको यो लोकल हाम्रो प्रजाति यस्तो मुढे घारमा बस्ने। अब मेलिफेरा भनेको विकासी माउरी हो। अब त्यो भनेको उता वेस्टर्न पश्चिमी देशहरूबाट आएको हो। त्यो भनेको सजिलैसँग बसाउन सकिन्छ त्यसलाई। तर यो हाम्रो थोरै एसियन माउरी भन्छ, यो हाम्रो सेरेना माउरी चाहिँ, हाम्रो यो लोकल माउरी चाहिँ यस्तो माउरी चाहिँ बस्न मान्दैन, एकदम ढिट हुन्छ नि त। अर्को कुरा भनेको अब यसको राख्ने स्थान, तपाईँले कहाँनिर यो माउरी राख्दै हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँको सबैभन्दा धेरै प्रभाव पार्ने तत्त्वमा पर्छ है त। माउरीलाई समाएर राखेको माउरीलाई जानबाट जोगाउने धेरै प्रभावकारी तत्त्वमा पर्छ। त्यो चाहिँ तपाईँमा भर पर्छ, तपाईँले अब कहाँनिर अब माउरी समाएर चाहिँ कहाँनिर राख्नुहुन्छ है। अब यस्तो खुल्ला ठाउँमा चाहिँ नराख्नु होला। अब यहाँनिर यसरी तपाईँ आफै हेर्दा पनि विचारिहाल्नुहुन्छ, बछिटाले हान्ने होइन, अनि यहाँ खुल्ला पनि छ है। अनि त्यही भएर खुल्ला ठाउँमा चाहिँ माउरीले सेफ फिल गर्दैन है त साथीहरू। अब खुल्ला ठाउँमा सेफ फिल गर्ने नभइसके पछाडि माउरीले कस्तो ठाउँमा सेफ फिल गर्छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नु होला साथीहरू। ल अब माउरीले सेफ फिल गर्ने भनेको तपाईँहरूको घरको वरिपरि हो है साथीहरू। ल यस्तो ठाउँमा चाहिँ तपाईँहरूले माउरी समाएर राखे पछाडि चाहिँ बस्ने चान्स 90% हुन्छ साथीहरू। यस्तो ठाउँमा यस्तो छारी भएकोमा घामले प्रत्यक्ष पनि नभेटोस्। अब घाम आउँदै नआउने ठाउँ पनि होइन, घाम आउनु पनि पर्छ, घामले माउरीलाई भेट्नु पनि पर्छ। जस्तै तपाईँले हेर्दा झाले झुत्रे अलिक ग्रामीण भेग टाइपको यो बाँसले बनेको चिजहरू, काठले बनेको चिजहरू, अनि छाना पनि अझै यो टिन नभएर अर्को के परालहरू होइन, खरहरूले छाएको गोठहरू, यस्तो ठाउँमा चाहिँ लगेर तपाईँहरूले यसरी चाहिँ व्यवस्थित तरिकाले झुन्डाउनु पर्ने हुन्छ ढुँडलाई चाहिँ। अब तपाईँहरूले मैले तल देखाए जस्तै त्यस्तो खुल्ला ठाउँमा चाहिँ राख्नुभयो भने माउरीले चाहिँ अब त्यहाँनिर सेफ फिल गर्दैन नयाँ ठाउँमा। अब यसरी घरमा चाहिँ तपाईँहरूले ल्याएर झुन्डाउनु भयो भने यस्तो ठाउँमा यहाँनिर हेर्नुहोला, यस्तो ठाउँमा चाहिँ तपाईँहरूले त्यस्तो भएको माउरीहरूलाई चाहिँ यस्तो ठाउँमा चाहिँ ल्याएर तपाईँहरूले झुन्डाउनु सक्नुभयो। घरको कुनै पनि कुनामा होइन, राम्रो ठाउँ हेरेर चाहिँ झुन्ड्याउनु पर्ने हुन्छ। अनि यसरी झुन्ड्याएपछि चाहिँ उनीहरूले यहाँनिर उड्छ, उड्न थाल्छ, सेफ फिल गर्छ अनि बस्ने चान्स चाहिँ हाई हुन्छ। फेरि नयाँ ल्याएको माउरीलाई चाहिँ अब यहीँनिर माउरी छ अनि यहीँनिर चाहिँ झुन्डाउने गल्ती नगर्नु होला, त्यस्तो भने चाहिँ बाझेर जान्छ है त साथीहरू। हो यसरी साथीहरू अब माउरी राख्ने स्थानले तपाईँले कहाँ राख्नुहुन्छ त्यो कुराले पनि तपाईँको माउरी बस्ने नबस्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ है साथीहरू। अनि अर्को भयो दूरी, तपाईँले कति दूरीदेखि पक्रेर ल्याएर कति दूरीमा राख्दै हुनुहुन्छ र सार्ने बेलामा अब तपाईँले एक ठाउँमा पक्रेर ल्याउनुहुन्छ होइन, अनि ल्याउँदाखेरि घाचाघुचुक गर्दै ल्याउनु भयो भने चाहिँ त्यस्तो माउरी पनि अब तपाईँको घरमा चाहिँ बस्दैन है त साथीहरू। अर्को कुरा भनेको तपाईँहरूको घरको क्वालिटीमै भर पर्छ। अब घरको क्वालिटी कस्तो छ होइन, अब घरको क्वालिटी नराम्रो छ, अब यस्तो राम्रो हुनुपर्छ, यस्तो राम्रो, यो चाहिँ नरिवलको हो, ट्याक्कै परेको छ, च्याट्टै मिलेको छ। यस्तो च्याट्टै मिलेको घार हुँदै चाहिँ माउरीले प्रायः रुचाउने हुन्छ है त साथीहरू। यसरी च्याट्टै चाहिँ अब तपाईँहरूले पनि घार बनाएर चाहिँ राम्रोसँग घार बनाएर भित्र राम्रो कोपेर चाहिँ बनाउनु पर्ने हुन्छ र त्यस्तो घारहरूमा चाहिँ माउरीहरू त्यति भाग्दैन है त साथीहरू। तपाईँहरूले मैले भने जसरी नै गर्न सक्नुभयो, मैले भने जसरी समाउन सक्नुभयो र मैले भने जसरी झुन्डाउन सक्नुभयो र मैले भने जस्तै घारमा चाहिँ राख्न सफल हुनुभयो भने चाहिँ तपाईँहरूले समाएको स्वामिङ भएर गएको अथवा हुल निराश भएर गएको माउरीहरू चाहिँ बस्ने चान्स 90% हुन्छ है त। अब 100मा 100% कुनै पनि कुरा हुँदैन है, त्यो कुरालाई चाहिँ ध्यान दिनु होला साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरेर चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै माउरी सम्बन्धी भिडियोको लागि चाहिँ मेरो च्यानल भिजिट गरेर हेर्दै गर्नुहोला। अर्को भिडियोसम्मको लागि बिदा चाहन्छु।